नमस्कार छ सबैजना साथीहरूलाई, अन्यङहासेयो। आजको हाम्रो यो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो कक्षामा हामीले एउटा नयाँ व्याकरण लिएर आएको छौँ। 오늘도 새로운 문법을 시작해 보도록 할게요. आजको नयाँ ग्रामर शीर्षक चाहिँ नि आ अ 놓다 छ ग्रामर। पेज नम्बर हाम्रो व्याकरण किताबको नि युक्सिप चोक है, 60 पेज नम्बर छ, युक्सिप चोक फ्यसेयो। युक्सिप चोकमा हेर्नुहुन्छ भने पाठ 60 मा हेर्नुहुन्छ भने ग्रामरको टाइटल छ क्रियामा आ अ 놓다। यो विशेषणमा प्रयोग हुँदैन, क्रियामा प्रयोग हुन्छ। कस्तो अर्थ लाग्दछ त भन्दा क्रियासँग जोडेर कुनै कार्य, कुनै क्रियाकलाप सकिएर पनि त्यसको नतिजा निरन्तर चलिरहन्छ भन्ने जनाउँदछ अरे। अब यो कसरी हो? पहिला नोत्था भन्ने शब्दको अर्थ बुझ्न जरुरी छ। नोत्था भनेको राख्नु भन्ने अर्थ लाग्दछ। जस्तै उदाहरणको लागि यहाँ एउटा टेबल छ, किताब राख्ने टेबल। यहाँनिर मैले किताब राखेँ, हो किताब राखेँ। यसलाई चाहिँ नि मैले कोरियन भाषामा टेबलमाथि किताब राख्छु भन्नु पर्यो भने छेक्साङ विए छेगल नोआयो, अथवा पास्ट टेन्समा भन्ने हो भने नोत्थाको के हुन्छ? नोवासयो हुन्छ। राख्नु भनेपछि नोत्थाको अर्थ के हो? राख्नु। अब नोत्थाको अर्थ राख्नु भइसकेपछि आ अ नोत्था भनेको त्यो काम गर्नु अनि त्यो काम गरिराख्नु भन्ने अर्थ लाग्दछ। त्यो काम गरेर त्यसको अवस्थालाई निरन्तर चलाइराख्नु के। जस्तै उदाहरणको लागि यल्दा भनेको के हो? खोल्नु हो। यल्दा भनेको खोल्नु। मुनुल यल्दा भनेको ढोका खोल्नु। तर मुनुल यरनोत्था भन्यो भने चाहिँ मुन खुल्ला राख्नु भनेको के, खुल्नु अनि त्यो खुल्ला अवस्थालाई निरन्तर चलाइराख्नु के, खुल्ला राख्नु। यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्दा मिरी भन्ने शब्द थाहा छ है। मिरी, मिरी भनेको अग्रिम, कुनै पनि काम घट्नुभन्दा अगावै अग्रिम, अग्रिममै कुनै पनि कुरो अग्रिममै एज अ तयारीको रूपमा, कुनै पनि कामको तयारीको रूपमा, अग्रिममै तयारीको रूपमा गरिराख्नु भन्ने अर्थ आउँछ कि यसको। ल भन्नुहोस् त, ढोका खोली छाड, राख, किन? कारण होला नि त, एकछिनमा साथी आउँदैछ, साथी आउँदैछ, उसको लागि तयारी, अग्रिममै तयारी गरेर राख। के गरेर राख? खुल्ला छोडिराख। ढोका खोल अनि त्यो खुल्ला अवस्थालाई त्यत्तिकै छाडिराख। किन? नोत्था भनेको राख्नु भने खुल्लै राख भन्न खोजेको के, छोटो मिठो भन्ने हो भने। भनेपछि अग्रिममै तयारी गरेर तयारीको रूपमा चाहिँ नि कुनै पनि काम गरिराख्नु, चलाइराख्नु भन्नलाई चाहिँ आ नोत्था। आ र अ हुने बित्तिकै तपाईँहरूलाई सजिलो भइहाल्यो। भिएसटी को लास्टमा आ अथवा ओ छ भने आ नोत्था, आ अथवा ओ छैन भने अनोत्था। हादा छ भने के हो? हे नोत्था। यो त तपाईँलाई छ त थाहा छ। थाम्ता भनेको चाहिँ कुनै पनि कुरो भर्नु हो, कुनै पनि एउटा भाँडामा भर्नुलाई थाम्ता भनिन्छ। थाम्ताको भिएसटी थाम, आ छ, छ आ भनेपछि आ नोत्था, थामा नोत्था, भरिराख्नु भनेको भर्नुहोस् अनि त्यो भरेको अवस्थालाई निरन्तर चलाइराख्नुहोस्। अनि अर्को अर्थ के हो? अग्रिममै भरिराख्नुहोस्। किन? त्यो पछि प्रयोग गर्नुपर्ने होला नि त मलाई, हो, त्यही भएर भरिराख्नुहोस्। त्यो कुनै कामलाई पूर्णता दिनुहोस् र त्यो पूर्णता अवस्थालाई चाहिँ मेन्टेन गरेर राख्नुहोस्, ताकि पछिको लागि अहिले नै अग्रिममै तयारी भओस्। यो कुरो हो कि जतिचोटि दोहोऱ्याए पनि त्यही कुरो नै दोहोऱ्याइरहने हो। सात्था भनेको चाङ लगाउनु, कुनै पनि कुरो थिगार्नु, माथि माथि चाङ लगाउनु सात्था। सानोत्था भनेको चाङ लगाई छाड्नु, चाङ लगाई राख्नु भनेर बुझौँ। नेरिदा भनेको झर्नु, उत्रनु। नेरिया नोत्था भनेको झरिराख्नु। ओम्गिदा भनेको कुनै पनि कुरोलाई सार्नु, एक ठाउँबाट अर्को ठाउँमा सार्नुलाई ओम्गिदा। मासिदाको मास्य हुन्छ भने ओम्गिदाको ओम्ग्य, ओम्ग्य नोत्था सारिराख्नु पछिको लागि भनेर। फुल्लियो हादा भन्ने शब्द छ। फुल्लियो हादा भनेको चाहिँ विभाजन गर्नु, कुनै पनि एउटा क्राइटेरियामा हुन सक्छ, कलर कलर अनुसार विभाजन गर्नुपर्ने हुनसक्छ, साइज साइज अनुसार विभाजन गर्नुपर्ने हुनसक्छ, छालाले छालाले बनेको एकातिर, प्लास्टिक प्लास्टिकले बने एकातिर, खैर एउटा कुनै पनि एउटा क्राइटेरिया अनुसार विभाजन गर्नु, अङ्ग्रेजीमा डिभाइड गर्नु, क्लासिफाई गर्नुलाई फुल्लिउहादा भनिन्छ, क्याटेगोरीमा छुट्याउनु। फुल्लिउहादा, फुल्लिउ हे नोत्था भनेको विभाजन गरिराख्नु पछिको लागि। र फोजाङहादा भनेको प्याकिङ गर्नु। प्याकिङ गर्नुलाई के भनिन्छ अरे भाइ बहिनी हो? फोजाङहादा। भनेपछि प्याकिङ गरिराख्नु भनेर भन्नलाई चाहिँ फोजाङ हे नोत्था। हेर्नुहोस् त, यी कुनै पनि गिफ्ट मात्र हुन्छ भन्ने छैन, जे पनि हुनसक्छ है। कुनै पनि सामानलाई चाहिँ प्याकिङ गर्नु, ऱ्यापिङ गर्नुलाई चाहिँ फोजाङहादा भनेर भनिन्छ। फोजाङ हे नोत्था भनेको प्याकिङ गरिराख्नु। यसरी चाहिँ तपाईँहरूले अब आ अनोत्थाको बारेमा मैले तपाईँहरूलाई भनिसकेँ, कुनै पनि काम गरेर राख्नु, गरी छाड्नु, किन भन्दाखेरि पछिको लागि, तयारीको लागि। अब त्यसो भए हामीले केही उदाहरणहरू हेरौँ न त है, अनि त्यसपछि तपाईँहरूले सर र बुझी पनि हाल्नुहुन्छ। अब उदाहरणमा चाहिँ हामी आज पढ्दैछौँ भर्ब, भर्ब प्लस आ नोत्था है। अब क्रियापदमा आ नोत्था चाहिँ के हो, एउटै कुरो खुल्छ त। क्रियापदमा आ नोत्था चाहिँ नि हेर्नुहोस्, सेङ्गिल फाथी भनेको के हो? जन्मदिनको पार्टी। सेङ्गिन फाथी रिल विहे, रिल विहे भनेको त्यसको लागि। सेङ्गिल फाथी रिल विहे 음식을 मिरी, मिरी भनेको अग्रिममै। छुनबिहादा भनेको के हो? छुनबिहादा भनेको तयारी गर्नु। छुनबिहे नोवासयो, जन्मदिनको पार्टीको लागि भनेर खानेकुरा अग्रिममै तयार गरिराखे। ल लेख्नुहोस् नेपाली भाषामा है, मैले यसलाई तपाईँहरूलाई उसमा पनि लेखिदिउँ ल। बर्थडे है, जन्मदिनको पार्टीको लागि भनेर खाना अग्रिममै तयार पारी राखे। नोवासयो भनेर भनेको छ नि त होइन, नोत्थाको नोवासयो। है, छुनबिहादाबाट के भयो भाइ बहिनी हो? छुनबिहे नोवासयो भयो है त। यो नम्बर 1 को एउटा उदाहरण भयो तपाईँहरूलाई। अब नम्बर 2 को उदाहरणमा, 2 नम्बरको उदाहरण म तपाईँलाई उदाहरण दिन्छु, अझै पनि हेरौँ। अघि नै मैले भनेको थिएँ नि, ढोकालाई के भन्छ? मुन भन्छ। मुनल यर नोत्था, नोत्थामा उसे लगाउँदा के हुन्छ? नोत्थाको भेस्टी नोत नौसेयो हुन्छ।
नौसेयो।
मुनल यर नौसेयो भने के हो? ढोका खुल्ला छाड्नुहोस् अथवा ढोका खुल्ला राख्नुहोस्। इत्तागा, इत्तागा भनेको एकैछिनमा। थेक्पेगा वल्क यो के भनेको? डेलिभरी आउँदैछ,
आउँदैछ।
आउनेछ। वल्क यो आउनेछ भनेर भनेको। मुन ढोका, ढोका खुल्ला राख्नुहोस् अथवा छाड्नुहोस् भने पनि भयो है। केही बेरमा, इत्तागा भनेको केही छिनमा, केही बेरमा। थेक्पे के भनौँ? डेलिभरी भनौँ, डेलिभरी, हजुर डेलिभरी ओल्क आउनेछ।
कुरियर।
किन राख्नुहोस् भनेको भन्नुहोस् त, किन खुल्ला छाड्नुहोस्? डेलिभरी आउनेछ, अग्रिममै हो नि त, हो कि होइन भन्नुहोस् त?
डेलिभरी आउँछ।
अग्रिममै। ल 열어놓으세요 है त। ल यसरी चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दाखेरि उदाहरणहरू बनाउन सक्नुहुन्छ। मुनुल 열어놓으세요, ढोका खुल्ला राख्नुहोस् अथवा ढोका खुल्ला छाड्नुहोस्। 한국 사람들은 हेर्नुहोस्, 한국 사람들은 कोरियन मान्छेहरूले के गर्छ? 겨울에 먹으려고, 겨울 भनेको जाडो महिना, जाडो महिनामा खानको लागि भनेर, 가을에 भनेको ग्रीष्मयाम, ए ग्रीष्म होइन शरदयाममा, 가을에 김치를 담그다 भनिन्छ। के भनिन्छ रे भाइ बहिनी? खिम्ची를 담그다। खासमा खिम्ची를 담그다 भनेको चाहिँ किम्ची बनाउनु। किम्ची बनाउँदाखेरि चाहिँ किम्चीको उसमा के अरे मरमसला दलेसी केमा राख्छ भनेको थिएँ मैले, भन्नुहोस् त केमा राख्छ? भैँटोमा राख्छ नि।
किम्ची नेमजाङ्गो।
भैँटो किम्चीको नेङजाङ्गोमा पनि राख्छन्, तर पहिला पहिला त हाराङ्गी हाँगारी भन्नेमा राख्थ्यो। हाँगारी, हाँगारी होइन, सरी, होङ भएछ त नि। हाँगारी, हाँगारी भनेको यस्तो कहिलेकाहीँ टाइपिङ एउटा आ ऊ कति एउटा मिस्टेक हो नि, के को के आउँछ है फोटो, त्यो मैले जानी जानी होइन छोडिदिनु। हाँगारी भनेको यस्तो, पहिला त किम्चीलाई यस्तोमा हाल्ने गर्थे, यसलाई खिम्चीरल थामगुदा भनेर भन्छ। ओ जी मार्केट भने हाम्रो नेपालको दराज भने जस्तै कति लिँदो रहेछ यसलाई हेर्नु पऱ्यो प्राइस है। यसलाई चाहिँ हाँगारी भनेर भन्छ। यस्तोमा राख्थे अनि जमिनमा यसो गाडेर पनि राख्थे। तर आजकल चाहिँ के गर्छ त भन्दाखेरि आएन ल छोडिदिनु। तर आजकल चाहिँ किम्ची नेङजाङ्गोमा राख्ने गर्छ। भनेपछि किम्ची राख्नुलाई चाहिँ खिम्चीरल थामगुदा भन्छ। हेर्नुहोस् यहाँ थामगुदाको के हुन्छ होला? आयो आयोमा थामगायो हुन्छ। जसरी नुरुदा भएको थियो नि त्यस्तैवाला, उवाला, ए होइन येपुदावाला भए जस्तो, येपुदा। अनि अर्को के के थियो अरे? आफुदा भएवाला जस्तो आफायो हुन्छ नि। थामगुदाको के हुन्छ त्यसो भए हेर्नुहोस् त, थामगुदाको थामगायो, थामगा नुवायो। भन्न खोजेको के हो त भन्दा कोरियन मान्छेहरूले जाडोयाममा खानको लागि भनेर कहिले के भन्छ शरदयाममा त्योभन्दा अगाडि नै, जाडो हुनुभन्दा अगाडि नै किम्ची बनाएर राख्छन् भन्न खोजेको है। अब किम्ची किन त्यसरी बनाउँछन् भन्नुहोस् त? जाडोमा के हुन्छ? जाडोमा हिउँ पर्छ, कुनै पनि खेतीबाली भन्ने नै हुँदैन। अब यहाँ के खेतमा के फल्छ र? के फल्छ यो खेतमा? बारीमा के फल्छ? फल्छ? फल्दैन। हुँदैखेरि जगेर्ना गरेर राख्नुपर्छ नि। के फल्छ र? यस्तो यस्तो हिउँै हिउँ पर्ने बेलामा के फल्छ? के पनि फल्दैन। 2 महिना त के फल्दै फल्दैन कि कोरियामा। त्यही भिनिल हाउसभित्र फले मात्र हो भित्र, होइन? तर बारीमा त बाहिर त के फल्दैन। अब कहिले नै राख्ने? पहिल्यै राख्ने हो, अग्रिममै। के को लागि भनेर? जाडोको लागि भनेर। ल लेखौँ है त। कोरियन मान्छेहरूले भने पनि भयो, कोरियनहरूले मात्र भने पनि भयो। कोरियनहरूले ख्यौरे मगुर्यको भनेको जाडो भनौँ है, जाडोमा खानको लागि, खान भनेर भनौँ न, खान भनेर खाउलमा, खाउललाई के भनौँ? शिशिर भनौँ, शिशिर होइन, के भनिन्छ अरे? शरद, शरद याममा के गर्छन्? किम्ची बनाई राख्छन् है, बनाइराख्छन्, बनाइ छाड्छन् भन्न खोजेको। ल बनाएर राख्छन्, तयारी गरेर राखेको, के को लागि? जाडो यामको लागि भनेर। ल अग्रिममै शरद याममा किम्ची बनाएर राख्छन्, बनाइराख्छन् भन्न खोजेको। बनाउँछन् अनि त्यो बनाएको अवस्थालाई निरन्तर राख्छन् भन्न खोजेको। अब त्यसो भए के हो यो?
सर,
हजुर
थामखेदाको भिजाउने भन्ने अर्थ पनि लाग्छ हो?
भिगदा
हजुर।
के भिजाउनु भन्नुहोस् त?
मैले त्यस्तै देखाएको थिएँ सर हिजो अस्ति।
थामगुदाको एकचोटि हेरौँ के भिजाउनु भन्नु। थामगुदा, थामगुदा, थामगुदा भिजाउनु भन्ने देख्न त देखियो। सोक हुने एकछे थामगुदा, कुनै पनि तरल पदार्थ, एकछे भनेको तरल पदार्थ हो, लिक्विड हो, कुनै पनि तरल पदार्थमा भिजाएर राख्नु भन्न खोजेको, त्यो पनि लाग्दो रहेछ है।
किम्ची बनाउनु पनि थाम्गुदा भयो हैन, कुनै पनि तरल पदार्थमा डुबाएर राख्नु पनि थाम्गुदा रहेछ। जस्तै छागाउन मुरे फारल थाम्गुदा, ए चिसो पानीमा खुट्टा चोप्नु हैन। 셔츠를 물에 푹 담가 두어라 भनेको सर्टलाई पानीमा मजाले भिजाएर राख, भिजाउनु डुबाउनु भन्ने अर्थ पनि लाग्दो रहेछ है। ल, मैले भनेको किम्ची चाहिँ यो किम्ची를 담그다, 술을 담그다, रक्सी पार्नु। त्यो फर्मेन्टेसन गाल्ने जति सबै के छतकाल, छतकारल 담그다। छतकाल भनेको चाहिँ एउटा फान्सान हो, यो पनि गालेकै सामान हो कि गालेकै हो कि यसरी गाल्ने नै हो छतकाल है। 술을 담그다 그녀는 간장과 된장을 직접 담근다। 간장 र 된장 है। ल सबैलाई 담그다 नै भन्दो रहेछ। अब मैले यो इक्जाम्पल बनाइसकेपछि अब हामी प्र्याक्टिस बुकमा पनि जानुपर्छ है। प्र्याक्टिस बुकमा एकचोटि हेरौँ। ल प्र्याक्टिस बुकमा चाहिँ ल आ नोत्था छ, हेर्नुहोस् त यहाँनिर हामीसँग 6वटा प्रश्न छ। यो 6वटा प्रश्नमा हेर्नुहोस् त के के छन् शब्द त भन्दाखेरि एउटा छ साथा, एउटा छ छात्ता, अर्को सिदा, अर्को कनेदा, अर्को मान्दिल्दा, अर्को छिनचङादा। भाइ बहिनी हो, साथा भनेको के हो भन्नुहोस् त? साथा भनेको चाङ लगाउनु,
पार्नु।
बिगार्नु है, एकमाथि अर्को चाङ लगाउनु। छात्ता भनेको खोज्नु, सिदा भनेको लेख्नु,
प्रयोग गर्ने।
कनेदा भनेको के हो? कनेदा भने झिक्नु,
झिक्नु।
झिक्नुलाई कनेदा भन्छ। भित्र भएको चिजलाई झिक्नु, जस्तै स्वाट्ट चाहिँ बन्दुक झिक्न लास्तो ठुङ्गल कनेदा। खाबाङेछ छेगल कनेदा, झोलाबाट पुस्तक किताब झिक्नु है। ल मान्दिल्दा भनेको बनाउनु, सिन्सङादा भनेको अप्लाई गर्नु, आवेदन दिनु, दरखास्त दिनु भनौँ। छेगल इरक्के डट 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 माल्गो छेकसाङे कोजास छङ्नी हासेयो भनेको चाहिँ के हुन्छ ल भन्नुहोस्। छेगल इरक्के, अब यहाँ साक्षी माल्गो, सा नोच्छी माल्गो, कने नोच्छी माल्गो, यो दुइटै मिल्न सक्ला। अहिलेलाई एकछिनको लागि यो यत्तिकै छोडौँ, किन अर्कोमा मिल्न सक्छ नि त, त्यो भएर। 물건을 계산할 때 필요한 돈을 지갑에서 미리 डट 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 오래 기다리지 않아서 좋아요। ल भन्नुहोस् के हुन्छ यहाँनिर? यो चाहिँ कनेदा हुन्छ। के हुन्छ? मिरी कने नोवास्निका उनिका नोत्थामा आस्निका अस्निका लगायो। हेर्नुहोस् यहाँ 물건을 계산할 때 सामानको हिसाब गर्दाखेरि, सामान मैले किनिसकेँ, अब सामानको हिसाब गर्नु पर्यो कुनको कति भनेर यस्तो गर्ने टुट टुट यसरी हान्छ नि कतिवटा के, भनेपछि हजुरको 5250 भयो भनेर भन्छ नि। हो भनेपछि सामानको पेमेन्ट गर्दा हिसाब गर्दाखेरि आवश्यक परेको पैसा, फिरियोहादा भनेको आवश्यक पर्नु, फिरियोहान थोन भनेको आवश्यक परेको पैसा, आवश्यक भएको पैसा छिगाबेस अर्थात् पर्सबाट मिरी अग्रिममै कने नोवासनिका झिकेर राखिसकेकोले गर्दा, झिकेर राखेकोले गर्दा ओरे खिदारीजी आनास छोवायो। ओरे खिदारीजी आन्था भनेको के हो? लामो समयको लागि प्रयोग सरी पर्खिनु नपरेकोले गर्दा राम्रो भयो भनेर भनेको छ। तपाईँले सामान किन्दाखेरि, कुनै पनि सामान किन्दाखेरि पहिल्यै के भन्छ पैसा झिकेर राख्यो भने लामो समय पर्खिनु पर्छ? पर्दैन नि है। हो यहाँनिर यस्तो छ, कने नोवासनिका भने पनि भयो। अब अर्को चाहिँ कने नोमियन भने पनि भयो है, कने नोमियन भने पनि भयो है। झिकेर राख्यो भने यस्तो हुन्छ, अथवा झिकेर राखिसकेकोले गर्दा यस्तो भयो भनेर जुनै भने पनि मिल्यो। 2 नम्बरमा 다음 달에 보는 영어 시험은 이번 주까지 डट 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 그렇지 않으면 6개월 동안 기다려야 돼요. के हुन्छ? 이번 주까지
신청했어.
신청해 के हुन्छ?
너와
नौसेयो भने पनि भयो, 신청해 놓으세요 भने पनि भयो, अथवा 신청해 놓아야 돼요 भने पनि भयो कि। यो अलिकति बुझेन हो, ल म बुझाइदिन्छु। ल यो 2 नम्बरको चाहिँ मैले यहाँ है कुनैलाई पनि नछोइने गरेँ। 다음 달에 보는 영어 시험 भनेको अर्को महिनामा दिने अङ्ग्रेजी भाषाको परीक्षा यो हप्तासम्म आवेदन दिइराख्नुहोस् अथवा आवेदन दिइराख्नु पर्दछ। 그렇지 않으면 त्यसो गरेन भने, कसो गरेन भने अघि भने जस्तो आवेदन दिएर राखेन भने 6개월 동안 भनेको 6 महिनाको अवधिको लागि के गर्नु पर्दछ?
आवेदन गरेन भने 6 महिनासम्म
पर्खनु पर्दछ।
पछि।
किन? त्यो परीक्षाको आवेदन 6 महिनापछि मात्र खुल्छ होला नि त, त्यही भएर। बुझ्छ कि बुझ्दैन? बुझ्छ। सिन्चङहादा सकियो, कनेदा सकियो। त्यसपछि चाहिँ नि तपाईँको हेर्नुहोस् यहाँ छागी सोगेरल मिरी dot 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 입사 서류를 낼 때 준비하는 시간을 줄일 수 있어서 좀 더 편리할 거예요 भनेर भनेको छ। के हुन्छ? छागी सोगे रिल, छागी सोगे भनेको के? छागी भनेको आफू, स्वयं, सेल्फ, सोगे भनेको इन्ट्रोडक्सन, परिचय, स भनेको सरियुमा भएको स। के हो सरयु भनेको? डकुमेन्ट अथवा कागजपत्र।
कागज।
अनि छागी सोगे छ भनेको आफ्नो व्यक्तिगत परिचयको यो लिखतम है, पत्र भनौँ ल, सेल्फ इन्ट्रोडक्सन, व्यक्तिगत परिचयलाई अग्रिममै लेखेर राख्यो भने भन्नु पर्यो भने के हुन्छ? मिरी स नोमियन लेखेर राख्यो भने के हुन्छ? इप्सा सरयुरुल नेल्ते भनेको, इप्सा सरयु भनेको जागिर खाँदाखेरि प्रयोग गर्ने सरयु। इप भनेको भित्र छिर्नेवाला इप हो, इपकुक भित्र, देशभित्र छिर्नु, इपकम पैसा भित्र छिर्नु हैन। सा भनेको होएसामा भएको सा, के हो होएसा भनेको कम्पनी, अनि कम्पनीमा प्रवेश गर्नु भनेको जागिर खानु भनेर मैले ट्रान्सलेट गर्न पाएँ कि नपाई? पाइन्छ नि। इप्सा सरयु भनेको जागिर खाँदाखेरि प्रयोग गर्ने डकुमेन्ट। नेदा, नेदा भनेको पेस गर्नु, दिनु, पेस गर्दाखेरि दिँदाखेरि छुनबिहानन सिगानल छुरिल छु इस्सयो, छुरिल छु इस्स। छुनबिहानन सिगान भनेको तयारी गर्ने समय घटाउन सक्ने भएकोले छुम्द फ्याल्ली हल्को अलि अझै सहज हुनेछ। अग्रिममै तपाईँले आफ्नो परिचय, व्यक्तिगत परिचयलाई अग्रिममै लेखेर राख्नुभयो भने डकुमेन्टहरू बुझाउँदाखेरि तयारी गर्ने समयलाई घटाउन सकिन्छ, त्यही भएर सहज हुन्छ भन्न खोजेको। अलि लामो छ यहाँ के भन्छ वाक्य। इभन अम्मुए फिर्योहान छार्योनन थाहा 찾았어요 भनेको छ। यो पल्टको काममा अम्मु भनेको काम, कस्तो काम त भन्दाखेरि अफिसियल कामकाजहरूलाई चाहिँ अम्मु भनेर भनौँ। यो पल्टको काममा आवश्यक पर्ने छार्यो, छार्यो भनेको चाहिँ डकुमेन्ट्सहरू, सम्पूर्ण मटेरियलहरू जे पनि हुनसक्छ है, सामग्रीहरू सबै खोज्यौ। 그 자료를 오늘 다 dot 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 이번 주까지 일을 끝낼 수 있어요. के हुन्छ ल भन्नुहोस् त? सिधा पनि सकियो। 다 भन्नुहोस्। 찾아 놓으면, 찾아 놓으면 이번 주까지 के हुन्छ? 찾아 놓으면 이번 주까지 일을 끝낼 수 있어요. 찾아 놓으면 भने पनि भयो, 찾아 놓아야 भने पनि भयो। आया अया भनेको यस्तो हुनुपर्छ भन्नेवाला व्याकरण तपाईँ हामीले पढि पनि सकेका छौँ। त्यसलाई चाहिँ मैले यसरी लेखिदिन्छु, सरी। हेर्नुहोस् के भनेको छ त भन्दाखेरि यो काममा आवश्यक पर्ने सम्पूर्ण कागजातहरू तिमीले खोज्यौ, त्यो कागजातहरू, त्यो मटेरियलहरू आज सबै खोजेर राख्यौ भने अथवा खोजेर राख्यौ भने मात्रै यो हप्तासम्ममा त्यो काम हामीले फत्ते गर्न सक्छौँ, सकाउन सक्छौँ। 요즘은 입출금 할 때 통장 대신에 현금 카드를 사용하는 사람이 많아졌어요. हिजो आज आजकल 입출금 भनेको चाहिँ तपाईँको पैसा भित्र हाल्ने, पैसा बाहिर निकाल्ने, भनेपछि बचत गर्ने र पैसा झिक्ने बेलामा थोङजाङको सट्टामा, पासबुकको सट्टामा, थोङजाङ भनेको तपाईँको पासबुक भन्ने अर्थ पनि लाग्दछ, पासबुकको सट्टामा 현금 खाद भनेको त्यो एटिएम कार्ड भनौँ न, एटिएम कार्ड प्रयोग गर्ने मान्छेहरू वृद्धि भएको छ। थाहा छ तपाईँहरूलाई कोरियामा छ नि एटिएम कार्डमा पासबुक हुन्छ नि, रियलमा हाम्रो बिल बुक जत्रो हुन्छ नि ब्याङ्कको पासबुक, पासबुकै छिराउन मिल्छ हो कि, पासबुकै छिराउने हो कि, तर पासबुक नै छिराउनै पर्छ भन्न खोजेको होइन कि पासबुक छिराउने पुवाल पनि हुन्छ। त्यही पासबुकमा त्यो मेसिनले रिड गर्ने चाहिँ नि ऊ हुन्छ, ठाउँ हुन्छ, त्यसले रिड गरेर कार्डकै काम गर्छ। त्यही कुरो गरेको आजकल इप्छुलगम गर्दाखेरि हेर्नुहोस् त, यहाँनिर म खोज्यो भने होइन, खोज्यो भने किन नभेट्नु, के भन्छ एटिएम भनौँ, एटिएम 기기 통장 넣는 곳 भनेर गऱ्यो नि, हेर्नुहोस् है, पासबुकै छिराउन मिल्छ।
बिल बुक जत्रो वाममा छिराउन मिल्छ कि। अनि कोरियाको एटिएममा यहाँ हेर न पासबुकै छिराउन मिल्छ, अनि यहीँनिर प्रिन्ट भएर आउँछ कति झिक्यो, कति उ गर्यो, कति बाँकी छ भनेर। अनि कोरियाको एटिएममा पैसा झिक्ने मात्र होइन, पैसा हाल्न पनि मिल्छ, बचत गर्न नि मिल्छ। हाम्रोमा अझै त्यस्तो आएको छैन, आउँदैन, अझै टाइम लाग्छ। 90-80को दशकतिर चाइना युरोपतिर थोत्रो भएको एटिएम मसिनहरू ल्याएर चलाइरहेछ, त्यो कारणले गर्दा अझै 20-25 वर्षमा चाहिँ आउँछ होला। नत्र अनि फलानु ब्याङ्कको एटिएम र अनि चाइनिज भाषामा किन हुन्छ त? चाइनाले युज गरेर थोत्रो भएको सबै यहाँ ल्याएको होइन त, हेर्दै थाहा हुन्छ त त्यो थोत्रो न थोत्रो एटिएम ल्याउँछ होइन। हेर्नु त तपाईँको ब्याङ्कमा चाइनिज भाषामा लेखिरहेको हुन्छ त्यो सबै, किन चाइनाको लिएर आएको। अनि होइन, अब नेपालमा चाहिँ पैसा क्यास पनि हाल्न मिल्ने एटिएम चाहिँ 20 वर्ष जतिमा चाहिँ आउला कि होइन। ल ठिकै छ। ल 요즘은 입출금 할 때 पैसा झिक्ने र निकाल्ने गर्दाखेरि थोङजाङको सट्टामा, पासबुकको सट्टामा कार्ड प्रयोग गर्ने मान्छेहरू वृद्धि भएका छन्। 현금 카드를 dot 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 के हुन्छ?
만들다.
만들어 놓으면 बनाइराख्यो भने 현금 카드를 만들어 놓으면 은행 업무도 쉽고 빠르게 벌 수 있어요 भन्ने भनेको भन्न खोजेको त्यो कार्ड बनाइराख्यो भने, बनाइ छाड्यो भने के हुन्छ भन्नुहोस् त? ब्याङ्कको कामकाज पनि सजिलो हुन्छ र चाँडो पनि हुन्छ भनेर भनेको छ। ल यसमा केही समस्या छ भने अब यो के हुन्छ? छेगली रक्के, छेगली रक्के के बाँकी भयो अब यहाँ? सात्था बाँकी भयो, सात्था बाँकी के हुन्छ? सा नोच्छी मालको, किन जी मालको छ नि त, जी माल्दा छ नि त हो। छेगली रक्के सा नोच्छी मालको छेकचाङे कोजास छङ्नी हाँसे भन्न खोजेको किताबलाई यसरी चाङ पारेर नराख्नुहोस् र के गर्नुहोस्, किताब राख्ने दराजमाथि कोत्ता, कोत्ता भनेको घुसार्नु हो के, घुसारेर छङ्नी हाँसे कोत्ता के रे भाइ बहिनी, कोत्ता हेर्नुहोस् त, कोत्ता भनेको घुसार्नु भन्ने अर्थमा हेर्नुहोस्। प्लगरुल कोत्ता भनेको प्लग घुसार्नु, घुसार्नुलाई के भन्छ? कोत्ता भन्छ। त्यो घुसार्नुलाई कोत्ता भन्छ चाहिँ यहाँनिर चाहिँ के घुसार्नु? किताबलाई, किताबलाई किताबको दराजमा घुसार्नु, छेकचाङे छेगल कोत्ता। यी किताबको दराजमा यसरी घुसार्नु, यी यहाँनिर बच्चाले यसरी घुसारिरहेको छ नि, हो यी यहाँ यसरी घुसार्नु है। भनेपछि उसले के भनेको भन्दा यसरी किताबलाई चाहिँ छरफस्ट चाङ पारेर नराख, के गरेर राख? दराजमाथि घुसारेर राम्रोसँग मिलाउनुहोस्, मिलाऊ भन्न खोजेको। ल छिलमुन, यसमा केही छ भने सोध्नु होला। आ अनोत्था छ केही समस्या? आ अनोत्था। त्यसो भए आ अनोत्थाको यहाँनिर ऊ छैन भने हामीले ल यसमा युज गर्ने, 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 पाँचवटा छ। ल हेर्नुहोस् के भनेको छ। 아침에 보니까 화장실이 고장 났던데요 भनेको छ। खोजाङ्गी नादा भनेको के हो? खोजाङ नादा भनेको बिग्रनु, 화장실 भनेको टोयलेट। बिहान हेर्दा त टोयलेट बिग्रिएको थियो त। माधुसीगा नागानसाइए मिनासीगा के हुन्छ?
고쳐 넣었어요?
고쳐 놓았어요 भन्नु छ। यो चाहिँ नि माधु भनेको छ। माधु, यो माधु हो होइन। बिहान हेर्दा त टोयलेट त बिग्रेको थियो त। तिमी माधु, तिमी नागान साई, नागादा भनेको बाहिर निस्कनु, साई भनेको बिचमा, त्यो समयमा तपाईँ निस्केर यहाँ आउने बिचको त्यो जुन समय छ नि, त्यो समयमा मिनाले के गरेर राखिसक्यो? मर्मत गरिसक्यो, मर्मत गरिराखिसक्यो, मर्मत गरेर राखिसक्यो भन्न खोजेको। 이거 웬 커피예요 भनेर भनेको यो कस्तो के कफी हो भनेर चाहिँ नि सोध्यो। 드시고 싶으면 드세요. 제가 방금 타다 타 놓은 커피예요. मैले भर्खरै बनाइराखेको कफी हो। हेर्नुहोस् है, 커피를 타다 हुन्छ। अबदेखि तपाईँहरूलाई हामी उसमा पनि उ गर्छ, बस를 타다, 월급을 타다 भने जस्तै 커피를 타다 हुन्छ। 커피를 타다 भनेको कफी चढ्नु होइन कि, कफी बनाउनुलाई पनि थादा भन्छ कि।
커피를 타다। नपत्याए कहाँ हेर्ने? कफी बनाउन 커피를 타다 भन्छ। किन खासमा कसरी युज गरे होला थादा? थादा भनेको जल्नु पनि हो नि, थाहा छ, जल्नु, थादा बर्न। त्यो हिसाबमा चाहिँ कफीलाई त यी यहाँनिर कहाँ छ, यी बर्न गर्नु हो नि त, आगोमा बल्नु हो। कफीलाई त अलिकति त्यो रोस्ट बाल्नुपर्छ नि त, रोस्ट गर्नुपर्छ भन्ने जस्तो हिसाबमा 커피를 타다 भनेर आजकल प्रयोग गर्ने गरिन्छ है। ल, छेगा फाङ्गुम भनेको भर्खरै, भर्खरै भन्नलाई फाङ्गुम भनेर भनिन्छ। यो के कस्तो कफी हो भनेर भन्दा खुसीको खानु मन लाग्छ भने खानुहोस् न, मैले भर्खरै बनाइराखेको कफी हो। यबो बुढा अथवा बुढी मिन्सुनन् फल्छ नागान गयो, मिन्सु निस्किसक्यो। 청소하다 내 방을 डट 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 나가라고 했는데 그냥 나가버렸어요। के हुन्छ? 청소를 के हुन्छ? 청소해 놓다, 놓고, 청소해 놓고 나가라고 했는데 그냥 나가버렸어요 भनेर भनेको छ। मिन्सु निस्किसक्यो? मैले त कोठा सफा गरिराखेर निस्क्यो भनेको, यस यत्तिकै निस्केछ। खन्याङ, खन्याङ भनेको जस्ट, यत्तिकै बिना कुनै कारण है। खन्याङ भनेको चाहिँ के हो? यत्तिकै के पनि नगरिकन भन्नलाई खन्याङ भन्छ है। खन्याङ भन्ने शब्द छ, जस्ट यत्तिकै के, इन्नन खुदेरो जस्तो छ तस्तै, के पनि नगरिकन, आमुसेङ्गा छोक्कन आउँछ, कुनै पनि विचारै नगरिकन यत्तिकै के, यत्तिकै निस्क्यो, केही नै नगरिकन निस्क्यो। मैले चाहिँ उसलाई कोठा सफा गरिराख अनि निस्क भनेर भनेको, तर ऊ त यत्तिकै निस्क्यो। वे इरके छिबी छुवयो, घर किन यस्तो यस्तो विधि जाडो? छेगा वेछुल हाल्ते नानबाङल क नोवास खरेयो। मैले बाहिर निस्कँदाखेरि नानबाङ भनेको कोठा तताउने हिटरलाई कुदा भनेको बन्द गर्नु, बन्द गरिराखेकोले त्यस्तो भएको हो भनेर। ल हेर्नुहोस्, वेछुल भन्ने शब्द के हो? वेछुल भनेको बाहिर निस्कनुलाई वेछुल हादा भनेर भनिन्छ। वे भनेको बाहिर, छुल भनेको निस्कनु, वेछुल हादा भनेको तपाईँको बाहिर निस्कनु, घरबाट बाहिर निस्कनुलाई वेछुल भनिन्छ। अब नानबाङ भनेको के? नानबाङ भनेको कोरियाको हिटिङ सिस्टम हो। त्यसमा ओन्दोल भन्ने शब्द पछि हामी पढ्नुपर्छ। कोरियामा चाहिँ हिटिङ सिस्टम हुन्छ। यहाँनिर यसो हेर्नुभयो भने पनि हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ नि के भन्छ, पानी र बाफ हुन्छ नि, तातो बाफलाई चाहिँ कोठाको मुनि उसमा दौडाएर हिटिङ गर्ने पनि छ। यो वाला हेर्नुभयो भने यसले चाहिँ रेडिएटर हो, यो चाहिँ यसले चाहिँ के भन्छ हावा तताउनेवाला हो। कति तताउने त, कति चिसाउने त भनेर भन्नलाई चाहिँ तपाईँको रुममा यस्तो एउटा भित्तामै टाँसेको एउटा कन्ट्रोलर हुन्छ। त्यो कन्ट्रोलरले प्लस माइनस गर्ने, 23 गऱ्यो भने अब त्यो कोठालाई 23 डिग्रीमा मेन्टेन हुने गरी त्यो तातो पानीहरू सर्कुलेट गरौँ भन्न खोजेको। अब यसलाई मैले बन्द गरेँ भने के हुन्छ? कोठा त चिसो हुन्छ हैन? हो, त्यो भइसकेपछि यसलाई चाहिँ के भनिन्छ? नानबाङ भन्छ। के भन्छ? नानबाङ। कोठा तताउने हिटिङ सिस्टमलाई के भनिन्छ? नानबाङ भनेर भनिन्छ। नानबाङ कुदा भनेको कोठाको हिटिङ सिस्टम बन्द गर्नु। वे इरके छिबी छुवयो, किन यसरी जाडो, यस्तो विधि जाडो भएको घर भनेर भन्दा छेगा वेछुल हाल्थेनन्, मैले बाहिर निस्कँदाखेरि नानबाङल कनुवास खुरेयो, अर्थात् म अघि बाहिर निस्कँदाखेरि हिटिङ सिस्टमलाई बन्द गरिराखेकोले त्यस्तो भएको हो। कस्तो भयो? तिमीले जस्तो भने त्यस्तै भएको हो, जाडो भएको हो। यबो फ्यगी वे इरके छिजबुङ्गे, फ्यक, फ्यक भनेको भित्ता। हेर्नुहोस्, दुईटा तिनवटा शब्द सिक्नुहोस् एकैचोटि। फ्यक भनेको भित्ता, वाललाई के भनिन्छ? फ्यक भनिन्छ। थोल भनेको ढुङ्गा, ढुङ्गालाई के भन्छ अरे? थोल। त्यसो भए फ्यक भनेको ढुङ्गा, थोल भनेको फ्यक भनेको ढुङ्गा, ए सरी, फ्यक भनेको चाहिँ भित्ता, थोल भनेको चाहिँ ढुङ्गा।
भित्ता।
तर फ्यक्तोल भन्यो भने भित्ता बनाउने ढुङ्गा भनेको इँटा, भित्ता बनाउने ढुङ्गा भनेको इँटा।
मिस्त्री।
ल, फ्यक्तोल भन्यो भने के रे? इँटा। उच्चारण चाहिँ फ्यक्दोल होइन, फ्यक्तोल हुन्छ, त हुन्छ यसको उच्चारण। हेरौँ हुँदो रहेछ कि हुँदैन रहेछ। यी फ्यक्तोल यक्षी, यी फ्यक्तोल हुन्छ। इँटालाई चाहिँ के भन्ने रे? फ्यक्तोल भनेर भन्ने नयाँ शब्द है।
अब इपिएसमा जाने भनेपछि इँटा भन्ने शब्द नचाहिने भन्ने त हुँदैन, चाहिन्छ, त्यही भएर सम्झे। फ्यक्तोल भनेको इँटा, थोल भनेको ढुङ्गा, फ्यक भनेको भित्ता। ल हेर्नुहोस्, फ्यगी वे इरके छिजबुन, छिजबुन हादा भनेको एकदम के भनौँ,
छरपष्ट छ।
छरपष्ट, फोहोर, लथालिङ्ग, छिजबुन हादा।
लतालिङ्ग।
ल हेर्नुहोस् के छ यो, राम्रो छ कि लथालिङ्ग छ? लथालिङ्ग छ नि। ए कडा रहेछ यो। ल हेर्नुहोस् त, यो कसको कोठा हो यो? खतरा रहेछ त यो त। कसरी सुत्ने हो यहाँ त? हावामा सुत्ने? ल यही हो छिजबुन आधा भने, बुझ्यो? ल हेर्नुहोस् यहाँ, ए काचाक कुचुक के पुरै छरपष्ट हुनु छिजबुन आधा। यो पो फ्यगी वे इरके छिजबुने ओ बुढी भित्ता किन यस्तो छरपष्ट काचाकुचुक फोहोर? आक्का नाजे आइदेरी फ्यगे खरिमुल खरिदा खरिय नोवास 그래요. अघि दिउँसो नाजे, अघि दिउँसो बच्चाहरूले, बालबच्चाहरूले उसमा फ्यक भनेको के अरे भित्ता, भित्तामा चित्र कोरिराखेकोले गर्दा त्यस्तो भएको हो। खरिय नोवास खरियो भनेर यसरी भन्न सक्नुहुन्छ। ल भन्नुहोस्, आ अ नोत्था ग्रामरमा के छ? ल यसलाई तपाईँले स्क्रिनसट लिने भए लिनु होला है त। कुनै पनि कुरो अग्रिममै गरिराख्नु, गरेर राख्नु, तयारी गरिराख्नु, अनि त्यो गरेर त्यसको अवस्थालाई चाहिँ निरन्तर कायम गरिराख्नु भन्नुलाई चाहिँ आ नोत्था भन्ने व्याकरणको प्रयोग गरिन्छ। नोत्था भनेपछि नोआया हेयो, नोआया थोयो, नोम्यन, नोवासनिका, नोच्छिमासेयो, नोम्यन, नोखो, नोवास, नोउन, नोवासयो, प्रसङ्ग अनुसार जे पनि युज गर्ने भए खालि नोत्था नोत्था मात्र युज हुँदैन कि, जेमा पनि युज हुन्छ। भन्न खोजेको नोत्थालाई अरू अरू ग्रामरहरूमा पनि युज गर्न मिल्छ प्रसङ्ग अनुसार। ल छिलमुन, छिलमुन सयो।
अनि यो सर सही हो।
ल छिलमुनी अप्सम्यान आजलाई चाहिँ हामीले यही नै गरौँ त हुन्छ।
तर अगाडिको इक्जाम्पललाई त्यति स्क्रिनसट गर्छ नि।
हुन्छ सर।
오케이.
अगाडिको भनेको यो दुईटा कि तिनटा छ जम्मा। ल त्यसो भए आजलाई यही नै गरौँ। सबैजना साथीहरूलाई शुभरात्रि भन्छु है त।